प्रेग्नेन्सीको सुरु सुरुको फेजमा चाहिँ योनीबाट सेतो पानी बग्ने, ब्राउन डिस्चार्ज हुने, रगत बग्ने, यसलाई कतिसम्म बग्नुलाई चाहिँ सामान्य मान्ने?
अब यस्तो हुन्छ, ल्युकोरिया त मैले भनिहालेँ, त्यो व्हाइट डिस्चार्ज त नर्मली हुन्छ नै, तर त्यसमा चेन्जेस आयो भने देखाउने। तर जुन ब्राउन डिस्चार्ज भनिन्छ, ब्राउन डिस्चार्ज चाहिँ तिन चारवटामा चाहिँ हामी अलिकति ढुक्क भएर बस्यौँ। कुन बेला भन्यो भने चाहिँ अब यो अलिकति ब्राउन डिस्चार्ज भनेको चाहिँ इम्प्लान्टेसन ब्लिडिङमा पनि हुन्छ। भर्खरै बच्चा बसेको छ भने पनि त्यो बेलामा चाहिँ इम्प्लान्टेसन ब्लिडिङ चाहिँ त्यो बेलामा चाहिँ फर्स्ट ट्राइमेस्टरमा थाहा पाउनु, हाम्रो प्रेग्नेन्सी टेस्ट पोजिटिभ हुनुभन्दा अगाडि पनि देखिन्छ कहिलेकाहीँ चाहिँ।
फर्स्ट ट्राइमेस्टरमा।
अब त्यसमा आत्तिनु पर्दैन। त्यो चाहिँ कसरी थाहा हुन्छ भने त्यो एकदमै माइल्ड स्पटिङ हुन्छ, पेनलेस हुन्छ, दुख्दैन पनि, अनि अरू केही त्यो सँगसँगै अरू नदुख्ने ब्लिडिङ पनि धेरै भइरहेको छैन भने त्यो बेलामा आत्तिनु पऱ्यो, त्यो इम्प्लान्टेसन ब्लिडिङ भयो। या हामीले प्रोजेस्टेरोनहरू कति दिइरहेको हुन्छ, प्रोजेस्टेरोनको कारणले पनि ब्राउनिस डिस्चार्ज हुन्छ, त्यो बेलामा पनि आत्तिनु पर्दैन। र कहिलेकाहीँ चाहिँ हामीले चेक गर्दाखेरि चाहिँ अब सर्भिक्स चाहिँ भ्यास्कुलर अलिकति रगतको फ्लो बढी भएको हुनाले चाहिँ ट्रमाले अलिअलि ब्लिडिङ हुन्छ, त्यो सेल्फ लिमिट भयो भने हामी आत्तिनु परेन। तर कुनै कुनै बेलामा चाहिँ हामीले थ्रेटन एबर्सन भनेर हुन्छ, बच्चा खेर जान लाग्यो भन्यो भने चाहिँ त्यो बेलामा चाहिँ आत्तिनुपर्छ। त्यो बेलामा चाहिँ चेन्जेस चाहिँ पेट दुख्ने हुन्छ होइन, अनि ब्लिडिङ अलिक बढी हुन्छ, थ्रेटन एबर्सन या एक्टोपिक प्रेग्नेन्सी, हाम्रो चाहिँ ट्युबमा गएर बच्चा बसिरहेको छ भने त्यो बेलामा पनि स्पटिङ हुन्छ। त्यो चाहिँ फेरि नर्मल भनेर पनि जानु मिलेन। त्यो बेलामा चाहिँ फेरि कुनै बेलामा फेन्टहरू भयो या सोल्डरहरूमा दुख्न थाल्यो, केही भयो भने चाहिँ ल यो एक्टोपिक प्रेग्नेन्सीतिर गइरहेको छ भनेर बुझेर चाहिँ हामी चाहिँ अलिकति आत्तिएर कुनै पनि भनौँ न, कुनै पनि ब्लिडिङ यदि बढी भइरहेछ, ब्राइट रेड भइरहेको छ, ब्राउनिसको ब्राइट रेड भइरहेको छ, धेरै भइरहेको छ, पेट दुखिरहेको छ र त्यो सँगसँगै डिस्चार्ज, फाउल स्मेलिङ, एकदमै गनाउने पानीहरू बगिरहेको छ भने चाहिँ डक्टरकहाँ जानुपर्छ। त्यो बेलामा चाहिँ अलिक बढीसम्म।